कहिलेको उतातिर माइलीकोमा दमक जान्छु, कहिले कान्छीकोमा हरिया बुढारे जान्छु, धेर जति धरानतिर बस्छु।
अनि यो नचलाऊ भन्नुहुन्न?
अनि एकजनाले भनेर हुन्छ, एकजनाले भनेर हुने भए त नि हुन्थ्यो त नि।
अनि यहाँको वार्डलाई, गाउँपालिकालाई, गाउँपालिकाको अध्यक्षलाई भन्नुभएको छैन हामीलाई चाहिँ असर गर्यो, बस्न सकिएन वरिपरि?
एकजनाले भनेर हुन्छ?
यहाँ गाउँलेहरू मिलेर भन्नुभएको छैन?
गाउँपालिकादेखि त एकजना के गर्नु, एकजनाले थुकेको नदी बग्दैन सुक्छ।
अनि भन्नु चाहिँ भएको छ कि छैन त? यहाँको मान्छे,
म त भनेको छुइनँ, केही भनेको छुइनँ।
यहाँका अरू व्यक्तिले भनेका छन् छैनन्?
छैन, भन्दैन नि, भन्छन् कि भन्दैन मलाई थाहै छैन त्यो। ऊ तल्लो घरको पनि दम नै, तर बसिरहेको छ ऊ त।
तपाईँको नाम चाहिँ के आमा?
मेरो तीर्थमाया राई हो।
कति वर्ष पुग्नुभयो?
म त पुगेँ नि, 80 पुग्नु आँटेँ नि। म 60 साले हो नि त।
कहिलेदेखि दमको रोग छ?
मलाई 55देखि 50देखि नै भनौँ न, 50 वर्ष पुगेकोदेखि हामी दमको रोग।
काम गर्नु यो बसेको कति भयो? यो अलकत्रा पोल्ने बसेको कति भयो?
बस भयो होला नि 4-5 वर्ष।
अनि त्यो 4-5 वर्षदेखि चाहिँ तपाईँ बाहिर बाहिर बस्नुहुन्छ?
म त बाहिर बाहिर यो गनाउँछ कि बाहिर बाहिर भागिहाल्छु।
अहिले चाहिँ चलेको छ छैन?
अहिले चलेको छैन, अहिले चाहिँ भाग्यो होला हात्तीले गर्दा। छैन अहिले।
अनि भनेपछि यो चल्न थालेपछि तपाईँ हिँडिहाल्नुहुन्छ।
हिँड्छु, मेरो त्यस्तै काम पर्छ नि, कहिले माइलीले बोलाउँछ, कहिले कान्छीले बोलाउँछ, कहिले ऊ धरन।
अनि यहाँ वरतिर परतिर सुँगुर कुखुराहरू चाहिँ मरेका छन् छैनन् यसको गन्धले?
सुँगुर कुखुरा मरेको छैन भन्दा पनि बिरामी चाहिँ हुन्छ बेला बेलामा।
अनि खेरखेरे चाहिँ लाग्छ, तर के को हो त्यो, यो ब्रोइलर कुख्रा पाल्छ अनि त्यो ब्रोइलरले खेरखेरे लागेको होला, के
सुँगुरहरू चाहिँ बेला बेलामा रुढी आँखा भएको बेला बेलामा चाहिँ
यो प्लान्ट र बस्नुभन्दा अगाडि पनि पशुहरूमा त
त्यस्तो थिएन, त्यस्तो अवसर त्यस्तो उयो थिएन। जब यो प्लान आयो तबदेखिको चाहिँ यस्तो यो रुढी सुँगुरहरूमा पनि आउन थालेको छ होइन। अनि त्यसो गर्दा गर्दा अब मान्छेमा पनि धेरै समस्याहरू उत्पन्न हुने के भन्नु,
तपाईँहरूको मानव स्वास्थ्यमा चाहिँ समस्या आएको छ छैन?
समस्या त एकदम आइरहेछ, आउँछ नि। किन अब मेन विशेषता भनेको त यो दम रोगीहरूलाई चाहिँ एकदम गाह्रो पार्ने हो हामीभन्दा पनि। अब त्यही त्यस्तै
पारे पारोस्, हामी सहेरै बस्छौँ भन्ने हो।
होइन, त्यस्तो त होइन।
गाउँठाउँको मान्छे भन्नु अब अलिकति रिसाउने गनाउने भन्ने।
अब गाउँठाउँको मान्छे होइन, अब के भन्नु।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ निरु राई हो।
गर्दाखेरि पनि किन चुप लागेर बस्नुभयो?
अनि अब एक दुईजनाले मात्रै भनेर हुँदैन। त्यत्रो पोहोर पनि कहिले पनि हामीले शिक्षण यहाँ गर्न हुँदैन भनेर त सिग्नेचर गराएको नि त, एकखेप हामीले गरेको हो, हुँदैन भनेर हामीले गरेको। तर खै त्यो के भयो कसो कसो थाहा छैन।
कहाँ कहाँसम्म पुग्नुभयो बुवा त्यति बेला?
जान त कहीँ पनि गएन। यी भाइहरू यस्तै तपाईँहरू जस्तै भाइहरू, यो गुरुङ के गुरुङ अरे सन्तोषले एकखेप गरेको थियो नि त,
तपाईँ बोल्नु
गाउँपालिका वडा कार्यालयसम्म पनि पुग्नु भएन?
र म म्याडम हो, म हुन्छ।
पुगेको छैन त्यहाँ, पुगेको छैन।
यस गाउँलेहरू भेला भएर सरसल्लाह चाहिँ गर्नुभयो,
सरसल्लाह गरेर सिग्नेचर त गरेको।
जस्तै यो प्लान चलेको बेला तपाईँहरूलाई यहाँ के चाहिँ समस्या आउँछ मेन?
कहिलेकाहीँ उता हावा आउँदाखेरि धुवा आउँछ, धुलो आउँछ, गन्ध आउँछ धेरै। त्यही
त्यो गन्धमा बस्न सक्नुहुन्छ?
बस्नु सकिन्छ, बिस्तारै बिस्तारै सकिन्छ, बस्नु केही
अनि यो पशु पन्छीलाई चाहिँ कतिको असर गरेको छ त्यसले?
असर गरेकै होला नि। अब
छ, सबै अफसर प्लानभित्र पसेर अलकत्र टाँसिएको छ, तल तल भन्नुहुन्छ।
असर गरेको टाँसिन्छ अलग त्यहाँ बस्तुहरू बाख्राहरू गयो भने
कहाँनिर
त्यहीँ खुट्टा हुँदै टेकेर गयो भने उहीँ बाख्रा पनि कहिलेकाहीँ त खनेर निकाल्नु पर्ने हुन्छ, खनेर निकालेको छ दुई चार बाख्रा टाँसिएर उठ्नु सक्दैन त्यो टाँसिएर।
अलखत्रामै टाँसिन्छ नि।
प्लानको क्राइटेरिया चाहिँ होइन अरे के अरे।
भनेको त्यहाँ व्यवस्थित पनि छैन,
छैन, व्यवस्थित बेराघारा छैन
बेराघारा छैन। अनि पशुहरू त्यहाँभित्र गएपछि चाहिँ तपाईँहरूलाई समस्या आउँछ।
त्यहाँ। बाख्राहरू गयो भने कहिलेकाहीँ अब यो चैत वैशाखको दिन अचेल गर्छ बाख्रा
यति हुँदा पनि तपाईँहरूले अनि सहेरै बस्नुभएको
सरी बसेको छ अहिले। गरेको हो त्यो त्यति बेला हामीले हुँदैन भनेर सन्तोषले त्यो कदम चालेको हो नि त।
सन्तोषले गरेको क्या।
कसको हो? तपाईँहरूलाई बुझेअनुसार कसको हो त्यो?
भोपाल भोजे, भोपाल भोजे।
भोपालको हो कि कसको हो त्यो त थाहा, भोपाल भोजे को को छन् अब त्यो थाहा छैन है। भोपालले खोले भने त पहिले सुरुमा चाहिँ है।
चरण गुरुङ भनेको त यही वार्डको वार्ड अध्यक्ष होइन?
उसको पनि छ कि छैन त्यो त थाहा छैन है।
वहीँ पसेर अनि बिजोग भएको छ नि। हाम्रो मात्रै होइन, कतिवटा बाख्राको खुट्टा आदि सबै कति बिजोग भएर मर्ते लाएर निकाल्दा निकाल्दा कतिचोटि निकाल्दा पनि ननिक्लेर लास्टै भएको छ क्या बाख्रा चाहिँ कस्तो बिजोग गरी।
खोरमा पसी पसी निकाल्दै
भनेको अस्पल प्लान्टभित्र पसेर?
अँ, उहाँको प्लानमा।
अनि उनीहरूले के भन्यो त
केही भन्नु भएन। अँ, मर्तेल माग्दा त कराएर बल्ल बल्ल दिनुभयो त्यहाँनिर।
प्लान्टवालाले?
अँ,
कतिवटा बाख्रा मऱ्यो थाहा छ तपाईँलाई?
मरेको त थाहा छैन।
कति जति बाख्राहरू पसेका थिए?
तिनवटा चारवटा सबै चारवटा बाख्राहरू सबै पसेको थियो। आधी खुट्टा जिउदेखि लिएर सबै बसेर यस्तो तानेर निकाल्नु भएको मम्मीले।
अनि जनप्रतिनिधिहरूलाई भन्नु भएन यहाँ यसले यस्तो यस्तो भएको छ, हामीहरूलाई समस्या आइरहेको
वास्ता त गर्नुहुन्न थियो कसैले, जति मऱ्यो भने बसे पनि आफै हेर्नुपर्छ त बाख्रा भनेर।
गाउँकै मान्छेले।
वास्तै त्यहाँ बार्नु चाहिँ छैन प्लान, अनि हामीलाई नै कराउनु हुन्थ्यो उल्टो।
यो प्लान्ट चाहिँ कसले सञ्चालनमा ल्याएको?
ओनर चाहिँ हाम्रो कानेपोखरी गाउँपालिका 5 को वडा अध्यक्ष चरण नै हो। अनि अरूलाई चाहिँ यहाँ गाउँको दाइलाई चाहिँ बनाएर चाहिँ उसले चलाएको हो। र यो क्राइटेरियादेखि बाहिर नै होला, तर यहाँ व्यवहारहरू पनि राम्रो गरेको छैन। त्यो आफ्नो मात्रै स्वार्थको लागि त्यहाँ हाम्रो पनि आन्टीको चाहिँ जग्गा छ, त्यसको चाहिँ पैसाहरू पनि दिएको छैन, त्यस्तो सहयोगी छैन।
त्यही त, अनि कस्तो यो प्लान चाहिँ बन्द गर्न मिल्दैन। त्यो त दिनै पछि यो के अरे यो गन्ध सुँघेर हामी यहाँ भयो है मेरो भिडियो।
तर मन लाग्दी भइरहेछ, यो चाहिँ हटाउँदा पनि ठिक होला।
मन पर्दैन।
वडा अध्यक्ष भएर के गर्नुपर्ने भन्दा सल्लाह नगरी आफ्नो आफ्नो धितले मै हो भन्ने तरिकाले गरेको।
अहिले पनि चलाउँछ। हामी अस्ति भिडियो आउँदा ठ्याक्कै बन्द गरिहाल्छ भिडियो गर्नु। त्यस्तो गर्छ हामीले भिडियो।
तपाईँको घर?
घर मेरो यहीँ हो चोकमा।
यो असल प्लान्टले तपाईँहरूलाई के कति समस्या दिएको छ?
अक्सर चाहिँ एकदम गनाएर त्यो चलाउँदाखेरि नि एकदम गनाएर गाउँभरि यता हामी नजिकको त एकदम गनाएर बसिसक्नु हुँदैन। अहिले भन्दा पनि पछि अलिक गर्मीमा चाहिँ अति नै गनाउँछ। गनाएर गनाएर चाहिँ जङ्गल जाँदा घरमा बस्दा पनि गनाउँछ। अनि यो चाहिँ
अनि यत्रो असर गर्दाखेरि पनि तपाईँहरूले यो यहाँनिर समुदायभित्र हुनु हुँदैन भनेर आवाज उठाउनु भएन?
अवसर अब हामीले अब एक दुईजनाले उठाएर नहुने रहेछ भन्न त भन्छौँ नि हामी पनि, तर खोइ कसैले केही
कहिलेदेखि यो पीडा सहेर बस्नुभएको छ?
पीडा त हाम्रो त यो यहाँ यो बसेबाट यस्तै हो। बसेपछि गनाउनु थाल्यो होइन, यो चलाउनु थालेपछि, नचलाउँदा चाहिँ गनाउँदैन। त्यो चलाउनु थालेपछि अब त त्यो पहिला चाहिँ अब यसको ग्यासहरू धुवाहरू चाहिँ तल जमिन मुनि जान्छ भन्ने कुराहरू भयो, अनि के को गनाएर खप्पिन सक्नुभयो।
तपाईँहरू यहाँका स्थानीय मान्छेलाई नभनिकन यो जबरजस्ती राखेको हो र तपाईँहरूलाई सोधेको होला त सुरुमा,
खोइ हामीलाई त मलाई चाहिँ थाहा भएन, यता कोही साथीहरूसँग सल्लाह गर होला,
कसले सञ्चालनमा ल्याएको यो?
भोज कुमार भैयाहरू होला।
म चाहिँ कानेपोखरी 5 निवासी आनन्द राई, स्थानीय यहीँको। अहिले हामीले यस्तै विकृतिहरू, यस्तै होइन जनताको प्रत्यक्ष स्वास्थ्यसँग असर गर्ने कुराहरूको बारेमा अनि जति पनि हाम्रो गाउँमा हुने व्यथिति विरुद्ध हामी लड्ने एउटा हाम्रो समूह सचेत नागरिक समूहको चाहिँ म संयोजक भनौँ होइन। खास चाहिँ के छ भने यो प्लान्ट तपाईँहरूले देखिरहनु भएको छ, यो प्लान्टले चाहिँ यति साह्रो यसको दुर्गन्ध यसको निस्कन्छ, यसको ग्यासहरू निस्किन्छन् होइन। त्यसले चाहिँ यहाँ प्रत्यक्ष तपाईँहरूले देखिरहनु भएको छ, यहाँ कति 50 मिटर होला, 50 मिटर भनौँ होइन, त्यतिमा चाहिँ बस्तीहरू छ होइन, बस्तीको बिचमै छ भने अब यो एउटा चाहिँ यसको मापदण्ड कुनै पनि कुरा गर्छ। अस्ति नै हामी पालिका गएर हामीले होइन अनौपचारिक रूपमा चाहिँ हामीले बुझ्दाखेरि यहाँको बारेमा चाहिँ के त्यहाँको हाम्रो प्रशासनिक अधिकृत हिरा कुमार यादवलाई हामीले सोद्धाखेरि स्थानीय सरकारसँग कुनै स्वीकृति हामीलाई थाहा छैन भन्यो, स्वीकृति लिएको छैन, हामीलाई थाहा छैन भन्नुभयो होइन। तर लिएको छ छैन त्यो चाहिँ अब हामी एकपल्ट फेरि जाँदैछौँ होइन। हामी अहिले हस्ताक्षर सङ्कलन गरेर हामी गर्ने अब आजदेखि हामी सुरु गरेछौँ र अब हामी यो जाँदाखेरि हामी एक दुई होइन, एक दुईजना मात्रै जाने होइन, हामी हाम्रो समूहलाई हाम्रो गाउँमा नै हामी आह्वान गरेर हामी जाने हो र उहाँहरूलाई त देखाउने हो, यो ठाउँमा आएर हेरिदिनुहोस् होइन, यो कस्तो किसिमको छ होइन यो। किनकि यो भनेको लो यदि विकासको काम हुँदैछ भने पनि केही महिना केही एक दुई वर्ष भयो भने 2078 सालदेखि सञ्चालनमा आएको भनेपछि तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ के भने हाम्रो बुझाइ चाहिँ के छ भने विशेष एमाले पार्टी, नेकपा एमाले पार्टीको पावरमा चाहिँ यो स्थापना गरिएको हो होइन। यहाँ चाहिँ म खुलेर भन्छु, म कुनै पनि नेकपा एमालेकै अब होइन, अहिले हाम्रो स्थानीय सरकार नेकपा एमाले छ, उहाँहरूले सुनवाई नै गर्नुहुन्न, के कारणले गर्नुहुन्न थाहा छैन, तर उनीहरूको व्यक्तिगत स्वार्थ हो या के हो होइन।
जस्तो सक्छ त्यस्तो भएको छैन।
तर पनि यो यति समग्र हाम्रो यो यति होइन, यो समग्रमा चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छैन यसले कति असर गरिरहेको छ।
बजेटले गर्दा नि हुन्छ हुन त, आफ्नो मात्रै मेरो घर जस्तो गर्छन्।
अब यो असरलाई त के भने देख्ने कुरा त आउँदैन, यो त बिस्तारो होइन, बिस्तारो बिस्तारो यसले त हामीलाई आफ्नो हाम्रो मानव जीवनमा त असर गरिरहेको छ नि त। तर त्यो हामीलाई थाहा छैन, किनकि उहाँहरूको त यसबाट त पैसा आइरहेछ हो, उनीहरूले कमाएकोमा होइन हामीले आरिस गरेको होइन, उहाँहरूले कमाउनुहोस्, तर यसरी मान्छेलाई जस्तो कि मैले कुनै पनि काम गर्दैछु कमाउँछु भने अर्कोलाई मैले असर गर्नु भएन, अर्कोको स्वास्थ्यसँग खेलवाड गर्नु भएन, विशेष त्यो हो।
प्रत्यक्ष के के असर देखिएको छ यहाँ अहिले?
अब यहाँ हेर्नुहोस्, तपाईँले अघि पनि तपाईँहरूले पनि बुझ्नुभयो होला, दमको रोगीहरू यहाँ भन्दैछन् कि यहाँ यो चल्नु थालेपछि म चाहिँ मेरो छोरीको घरमा भाग्नुपर्ने स्थिति छ, कता जानुपर्ने, जसको उसको त छोरी त्यो बुढी आमै होइन, मेरो दिदी उहाँको त छोरी हुन्छ, बुझ ऊ छोरी लु अब टाढो यता नजिकमा छोरी नहुनेहरू त अब के बाध्य भएर सहनु। यहाँ के हुन्छ, आवाज उठाउन सक्दैन। अब उहाँहरू सञ्चालकहरूले के भन्छ, हामी मिलेर बसेको थियौँ भनेर, मिलेर बसेको भन्दिनँ यसलाई, यसलाई भन्छ सहेर बसेको भनिन्छ। यो भनेको मिलेर बस्नुको पाटो अर्को हो, सहेर बस्नुको पाटो अर्को हो। जो कि उसले आवाज उठाउन सक्दैन भन्दैमै मान्छेलाई हेप्नु हुँदैन, किनकि त्यो भनेको आवाज भनेको बिस्तारो बिस्तारो आउने हो के। हुन त अब योभन्दा अगाडि पनि हाम्रा भाइहरूले सुरु गरेका थिएन, के कारणले स्थगित गरे होइन, के कारणले उनीहरू सफल भएनन् होइन। यसमा चाहिँ अब त्यतिखेर त अब सरकार पनि
यसको सञ्चालक चाहिँ को को हुनुहुन्छ?
मेरो ख्यालमा चाहिँ यो बिएनबी कन्स्ट्रक्सनबाटै सञ्चालित हो। अब तपाईँहरूले आफै गर्नुहोस्, बिएनबी कन्स्ट्रक्सनमा चाहिँ कस कसको उनीहरूको सेयर सदस्य छन् होइन, त्यो त मलाई थाहा। तर म चाहिँ भन्छु नामभन्दा पनि बिएनबी कन्स्ट्रक्सनको यो हामीले अस्ति नै भिडियो लाउँदा पनि त्यसमा बिएनबी कन्स्ट्रक्सनको गाडीको पनि हामीले निकालेको छौँ होइन। बिएनबी कन्स्ट्रक्सनको यो चाहिँ सञ्चालनै उहाँहरूले गर्नुभएको। अब त्यसमा फन्डर को को हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि थाहा छ होला होइन, तपाईँहरूले एकपल्ट बुझ्नुहोस् होइन। र यसलाई चाहिँ हामी अब फेरि हामी एकपल्ट दबाबमूलक नै हामी जान्छौँ पालिका, अनि पालिका गएर चाहिँ हामी अब के गर्नुपर्छ होइन, हामी चाहिँ अब यस सम्बन्धी हामी चाहिँ यो चाहिँ हाम्रो चाहिँ मागै के हो, यस ठाउँमा हुनु भएन। यदि गर्छन् भने पनि काहीँ यसको लु हामी पनि होइन एक दुई वर्ष भने एक दुई वर्षभन्दा पनि 6 महिना वर्ष दिन यहाँको अहिले हाम्रो निर्माण कार्य भएको थियो भने लु त्यसको लागि त राख्यो भनेर अब हामीले हाम्रो स्वास्थ्यसँग कम्प्रोमाइज गरौँला, तर यो त उठेर गइसक्यो होइन, कुनै पनि छैन। सबैको यहीँबाट त गर्नु भएन नि त, यो त प्रत्यक्ष असर गरिरहेछ नि त। अब कसैको बाख्रा डुबिरहेछन्, अब भन्दैछन् होइन बाख्राको यो मर्ते देऊ भन्दा त्यो कलकत्ता निकाल्नु मर्ते देऊ भन्दाखेरि उल्टै गाली गर्छन् अरे भनेपछि कतिसम्म चाहिँ दादागिरी हो त, यो त एउटा दादागिरी हो भन्छु क्या म चाहिँ। एउटा ज्ञापन पत्र बुझाउन लागि हाम्रो यहाँ कानेपोखरी गाउँपालिकामा आएका थियौँ र विशेष यहाँ कानेपोखरी गाउँपालिकामा खबर गरेर आउँदा पनि कोही बेला नहुने भएको हुनाले हामी आज खबर नगरी आएका थियौँ र आज पनि हामी पाउन सकेनौँ कुनै पनि, न त मेयर हुनुहुन्छ, न त प्रशासनिक अधिकृत हुनुहुन्छ, न त उपमेयर हुनुहुन्छ। हामीलाई सुन्नमा आयो, जानकारी के आयो भने मेयरज्यू चाहिँ यो हाम्रो अहिले फोहोर व्यवस्थापनको लागि मिलाउनको लागि पहिला आएको थियो, अहिले सम्पर्कविहीन, सम्पर्क हुन सकेन मात्रै आउँदैछन् होइन। कहाँ अब यो नेपालको यो मोरङको कुन चाहिँ ठाउँमा चाहिँ अहिले यो नेटवर्क विहीन छ त्यो हामीलाई थाहा भएन होइन, सम्पर्क हुन सकेन। यदि त्यस्तो भए पनि कमसेकम सम्पर्क भइदिएको भए हामी उहाँलाई पर्खिने थियौँ र यसै विषयमा लिएर फेरि हामी दोबारा आउने सबैलाई जानकारी गराउन चाहन्छु।
त होइन।
र यो हाम्रो के अस्पताल प्लानले चाहिँ यति अहिले स्वास्थ्यमा प्रभाव पारी असर गरिरहेको छ कि त्यो तपाईँहरूलाई आफै बुझ्न सक्नुहुन्छ। र हामीले त्यस क्षेत्रमा हामी सबै यहाँ हस्ताक्षर अझसम्म 114 जनाको हस्ताक्षर हामीले सङ्कलन, जसको नजिक नजिक जुन प्लान्टको एकदम नजिकको बासिन्दाहरूको हामी हस्ताक्षर सङ्कलन गरेर आएका थियौँ र यहाँ हामीसँग साथमा छ होइन। र फेरि पनि हामी आउनेछौँ। अब चाहिँ आउँदाखेरि हामी के हो, उहाँहरूलाई टाइम आएर कुन टाइम हुन्छ कुन दिन हुन्छ हामी उहाँहरूलाई ल्याएर आएर हामीलाई त्यतिखेर उहाँहरूलाई स्थलगत निर्देशनको लागि पनि हामी जोड गर्नेछौँ।
तपाईँहरूको उद्देश्य चाहिँ के हो?
हाम्रो उद्देश्य भनेको यो अस्पताल प्लान्ट यो ठाउँमा हो र यो ठाउँबाट त हटाउनु पर्यो। मेन हाम्रो उद्देश्य नै त्यो अस्पताल प्लान्ट जुन चाहिँ मानव बस्तीबाट त हटाउनु पर्यो। यो क्षेत्रमा यो एउटा यो कता कता उद्योगहरूले त अस्पताल प्लान्ट कुनै पनि होइन सञ्चालन गर्छन् भने त्यस क्षेत्रमा चाहिँ बाटोहरू निर्माण भएपछि त्यस्ता प्लान्टहरू उठाउँछन् भने यो हाम्रो क्षेत्रमा यो बिएनबी अस्पताल प्लान्ट होइन, बिएनबी कम्पनीले सञ्चालन गरेको अस्पताल प्लान्ट चाहिँ के भयो भने निरन्तर रूपमा सञ्चालन 2078 सालदेखि नियमित रूपमा सञ्चालन गर्दै आएका छन् र कतिको बाख्राहरू पनि त्यो प्लान्ट जताततै त्यो बेतरतिब पोखिएकोमा चाहिँ बाख्राहरू पनि मरेका छन् भन्नेसम्म आयो होइन। उहाँहरूले पनि बताउनु भयो, कोही भन्छन् अरे तिमीहरूको बाख्राहरू किन राम्रोसँग बाँधेन भनेर उल्टै हकार्छन् अरे होइन, त्योसम्म आएको छ। तपाईँहरूले अस्ति नै मिडियाकर्मी साथीहरूले लिँदा पनि उहाँहरूबाट त्यही जवाब आयो होइन। र अझै त्यो प्लान्ट चलाउँदाखेरि चाहिँ उहाँहरूले केसँग भन्नुभएको छ भने हाम्रो टाउको दुख्छ र एकजना बुढी आमा त के भन्नुहुन्छ भने त्यो अस्पताल प्लान्ट चलेपछि म मेरो छोरीको घरतिर भाग्छु भन्नुभयो। त्यतिसम्म भनेपछि अब तपाईँ आफै विचार गर्नुहोस् कि त्यसको धुवाको कति असर पर्दो रहेछ। र त्यो हाम्रो
त्यो प्लान त अन्य जनप्रतिनिधिले सञ्चालन गरेको भन्ने कुरा आइरहेको छ।
यो जनप्रतिनिधिले सञ्चालन गर्यो भन्ने विषयमा चाहिँ हामीलाई आधिकारिक अझैसम्म मलाई थाहा भएन होइन।
त्यसमा चाहिँ उहाँको संलग्नता छ छैन भन्ने कुरा भएन, तर त्यो प्लान्ट चाहिँ बिएनबी असल प्लान्टको हो, किनकि त्यहाँ बिएनबीकै ठुल्ठुलो ट्याङ्करहरू आउँछ, त्यहाँ बिएनबीकै मान्छेहरूले कर्मचारी राखेका छन्, खटाएका छन्। बिएनबीको सञ्चालक चाहिँ हाम्रै पहिला यहीँको बासिन्दा हो, अहिले तर उहाँ पथरी जानुभएको छ, भूपाल श्रेष्ठ। यदि उहाँले त्यस्तै सञ्चालन गर्ने भने उसको घरको सामने लगेर सञ्चालन गरेर देखाओस्, तब म मान्छु होइन। उहाँको प्लान चाहिँ त्यो पथरीमा लगेर सञ्चालन गरोस्, होइन भने उहाँ यहाँ यो ठाउँमा नबस्ने र यो ठाउँको बासिन्दालाई चाहिँ त्यो प्लान्ट सञ्चालन गरेर त्यहाँबाट प्रदूषण हावा खुवाउने उसको त्यो मनसा के हो? उसको व्यक्तिगत स्वार्थले गर्दाखेरि हाम्रो समग्र हाम्रो स्थानीयवासीको स्वास्थ्यमा असर गर्नु भएन भन्ने नै हो हाम्रो चाहिँ। अहिलेसम्म मान्छेको चेतना नखुलेको कारण यही हो। मान्छे के हो, एक बोतल रक्सी र दुई चोक्टा एउटा सिकुटीमा बिक्योपछि मान्छेको होइन, मान्छे त्यही हो, मान्छेको चेत नखुलेकै हो। त्यसैको लागि यो चेत मान्छेको खुलाउनको लागि आयो हाम्रो यो पालिकामा चाहिँ कानेपोखरी गाउँपालिकामा सचेत नागरिक समूहको गठन पनि भएको हो। यस्तै विकृति, विसङ्गति, भ्रष्टाचार, व्यथिति विरुद्ध हामी एक भएर लड्नका लागि पनि हाम्रो यो समूह गठन भएको हो। यो हामी सम्पूर्ण सबैलाई हामी यही जानकारी गराउन चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ आउँदा दिनहरूमा जति पनि यो व्यथिति विसङ्गति हुन्छ, हामी चाहे हाम्रै दाजु होस्, हाम्रै भाइ होस्, हाम्रै भतिजा होस् र हाम्रै काका बडाबाहरूले किन त्यस्तो गल्ती नगरोस्, तर त्यस्तो गल्ती छ भने पहिला हामी उहाँलाई सचेत गराउँछौँ, यस्तो नगर्नु भनेर हामी उहाँहरूलाई भन्छौँ। र।